निजी क्षेत्रसँग प्रधानमन्त्रीको तारन्तार छलफल, अरूको कुरा सुन्छन्, उस्तै परे फोनबाटै मन्त्री र मन्त्रालयलाई निर्देशन दिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पहिलो 100 दिन सुशासन, प्रशासनिक सुधार र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्यो। तर निजी क्षेत्रसँग प्रत्यक्ष संवाद भने निकै कम भयो। यसबीच सरकारले केही ठूला उद्योगी व्यवसायमाथि सम्पत्ति शुद्धिकरण र कर छलीका अनुसन्धान अघि बढाएपछि निजी क्षेत्र सरकारसँग सशङ्कित बनेको थियो। तर असारको अन्तिम सातादेखि प्रधानमन्त्री शाहको कार्यशैली फेरियो। उनले निजी क्षेत्रका प्रतिनिधिलाई सिंहदरबारमै बोलाएर क्षेत्रगत रूपमा छलफल सुरु गरे। यी बैठकमा प्रधानमन्त्रीले उद्योगी व्यवसायीका समस्या सुने, आवश्यक परे सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवलाई फोन गरेरै तत्काल निर्देशन समेत दिए। असार 24, तीन ठूला व्यावसायिक छाता संगठनसँग पहिलो संवाद। प्रधानमन्त्रीले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका प्रतिनिधिसँग पहिलो पटक सामूहिक छलफल गरे। उद्योगी व्यवसायीहरूले लगानीको वातावरण, कर प्रशासन, बैंकिङ प्रणाली, अनुसन्धानका कारण सिर्जिएको त्रास र निजी क्षेत्रको मनोबल घटेको विषय उठाए। प्रधानमन्त्रीले निजी क्षेत्र अर्थतन्त्रको ड्राइभिङ सिट भएको भन्दै सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाए।
जुन अहिलेको अर्थतन्त्रको शिथिलता छ त्यसको कसरी अन्त्य गर्ने, निजी क्षेत्रको मनोबल कसरी बढाउने र के के कारणले अहिले यो निजी क्षेत्रको मनोबल खस्केको छ, यी कुराहरूलाई कसरी समाधान गर्ने भनेर त्यो विषयमा व्यापक छलफल भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले निजी क्षेत्रका सबै कुराहरू एकदम ध्यानपूर्वक सुन्नु पनि भएको छ।
असार 25, निर्माण व्यवसायीसँग 1.5 घण्टा छलफल। निर्माण व्यवसायीहरूले भुक्तानी रोकिएको, मूल्य समायोजन, आयोजनाको म्याद, सार्वजनिक खरिद ऐन र नदीजन्य सामग्रीको अभावबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। प्रधानमन्त्रीले छलफलकै क्रममा सम्बन्धित निकायसँग विवरण माग्दै आवश्यक विषयमा तत्काल सहजीकरण गर्न निर्देशन दिए। असार 26, ऊर्जा उत्पादकसँग लगानी र विद्युत निर्यात। स्वतन्त्र ऊर्जा उत्पादकसँगको छलफलमा विद्युत खरिद सम्झौता, प्रसारण लाइन, विद्युत निर्यात तथा निजी लगानी विस्तारका विषय उठे। प्रधानमन्त्रीले विद्युत व्यापार, प्रसारण लाइन र राजस्व बाँडफाँडका विषयमा विस्तृत गृह कार्य गरेर प्रस्ताव ल्याउन आग्रह गरे।
त्यसमा मेनली चाहिँ हामीले चाहिँ उहाँको चाहिँ जुन सपना छ 30,000 मेगावाट जुन प्रोडक्सन गर्ने, त्यसको चाहिँ सम्भाव्यता कतिको पोसिबिलिटी छ, त्यसको फन्ड के हो, म्यानेजमेन्ट के हो, समस्या के हो र कुन कुन सेक्टरमा चाहिँ समस्याहरू छ, त्यो ओभरअल छलफल गऱ्यौँ।
असार 30, विश्वविद्यालयका उपकुलपतिसँग शिक्षा सुधार। प्रधानमन्त्रीले विभिन्न विश्वविद्यालयका उपकुलपतिसँग उच्च शिक्षा सुधार, अनुसन्धान, विश्वविद्यालय स्वायत्तता तथा रोजगारमुखी शिक्षाबारे छलफल गरे। असार 31, होटल व्यवसायीसँग पर्यटन। होटल व्यवसायीहरूले पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय उडान, कर नीति र लगानी मैत्री वातावरणको माग गरे। प्रधानमन्त्रीले पर्यटनलाई रोजगारी र विदेशी मुद्रा आर्जनको मुख्य क्षेत्रका रूपमा अघि बढाउने प्रतिबद्धता जनाए। असार 32, महिला उद्यमीसँग छलफल। महिला उद्यमीहरूले वित्तीय पहुँच, बजार विस्तार र सरकारी सहजीकरणको माग राखे। प्रधानमन्त्रीले महिला नेतृत्वको उद्यमलाई सरकारले प्राथमिकतामा राख्ने बताए। साउन 1, जुत्ता उद्योगीसँग सीमा सुरक्षा। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनसँगको छलफलमा चोरी पैठारी, अवैध आयात र स्वदेशी उद्योग संरक्षणका विषय उठे। प्रधानमन्त्रीले सीमा क्षेत्रमा हुने अवैध कारोबार नियन्त्रण गर्न सम्बन्धित निकायलाई सक्रिय बनाउन निर्देशन दिए। साउन 4, पुँजी बजार र बीमा क्षेत्रसँग छलफल। धितोपत्र बोर्ड, नेप्से, ब्रोकर तथा लगानीकर्तासँगको छलफलमा बजार सुधार, कर प्रणाली, मार्जिन लेन्डिङ, एनआरएन लगानी तथा स्टक एक्सचेन्ज पुनर्संरचनाबारे छलफल भयो। प्रधानमन्त्रीले पुँजी बजार सुधारका जायज माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
साउन 5, तयारी पोसाक उद्योगीसँग निर्यात केन्द्रित छलफल। तयारी पोसाक उद्योगीहरूले एफटीए विस्तार, वैदेशिक लगानी, बन्द उद्योग सञ्चालन, चोरी पैठारी नियन्त्रण तथा निर्यात प्रवर्धनका विषय उठाए। प्रधानमन्त्रीले मानिस निर्यात गरेर होइन, उत्पादन निर्यात गरेर देश समृद्ध हुन्छ भन्ने धारणा राख्दै उद्योगीलाई स्पष्ट कार्ययोजना ल्याउन आग्रह गरे। मन्त्रालयमा रोकिएका विषय तत्काल समन्वय गर्न निर्देशन पनि दिए।
विशेष गरेर चाहिँ यो तयारी पोसाक उद्योग सङ्घसँग आबद्ध उद्योगहरूको के समस्या छ, यसलाई कसरी बढाउन सक्छ, बङ्गलादेश, भियतनाम, चाइना, इन्डिया होइन लगायतका मुलुकहरू चाहिँ धेरै माथि, श्रीलङ्का पनि अहिले धेरै अगाडि बढ्दैछ।
धेरै अगाडि बढिसक्यो, हामी किन पछाडि पऱ्यौँ, यसको लागि के गर्न सकिन्छ भनेर, यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो। र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पुनः फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अब अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो।
साउन 6, हस्तकला व्यवसायीसँग नीति निर्माण। हस्तकला महासंघसँगको छलफलमा हस्तकला विकास बोर्ड स्थापना, नयाँ नीति, निर्यात प्रवर्धन, हस्तकला ग्राम तथा सार्वजनिक संरचनामा नेपाली हस्तकलाको प्रयोग बढाउने विषयमा सहमति जुट्यो। प्रधानमन्त्रीले हस्तकला क्षेत्रका लागि नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाए।
एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलालाई प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। यो एकदम साँच्चै देश परिवर्तनमा गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
साउन 7, अर्ग्यानिक उत्पादकसँग कृषि अर्थतन्त्र। नेपाल अर्ग्यानिक सङ्घका प्रतिनिधिले जैविक मलमा अनुदान, प्रमाणीकरण, निर्यात अनुदान तथा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण संस्थाको माग राखे। प्रधानमन्त्रीले मागहरू सकारात्मक रूपमा लिएर सचिवालयलाई आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिए।
तपाईँहरूका समस्याप्रति।
प्रधानमन्त्रीजी अत्यन्तै पोजिटिभ हुनुहुन्छ कि अर्ग्यानिक के अरे कृषिको लागि जे जे गर्नुपर्ने यसका लागि हामीले के अरे लिखित माग पनि राख्यौँ र उहाँले सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
साउन 8, प्रमुख निर्यातजन्य उद्योगसँग छलफल। प्रधानमन्त्रीले निर्यातमुखी उद्योग व्यवसायीसँग छलफललाई निरन्तरता दिँदै उत्पादन, निर्यात विस्तार र उद्योग मैत्री नीतिबारे सुझाव सङ्कलन गरे। बैठकको शैली: प्रधानमन्त्री आफै सुन्छन्, आवश्यक परे फोनबाटै निर्देशन। यी सबै बैठकको एउटा समान विशेषता देखियो। प्रधानमन्त्रीले उद्योगी व्यवसायीलाई खुला रूपमा आफ्ना समस्या राख्न दिए। कुनै विषय तत्काल समाधान गर्न सकिने देखिए सम्बन्धित मन्त्री, सचिव वा निकायका प्रमुखलाई बैठककै क्रममा फोन गरेर आवश्यक निर्देशन दिए। बैठकमा प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयका सचिव बाहेक सम्बन्धित मन्त्रालयका मन्त्री वा कर्मचारी प्राय सहभागी थिएनन्। सहभागी उद्योगीका अनुसार प्रधानमन्त्रीले व्यवसायीले खुला रूपमा आफ्ना समस्या राखुन् भनेर यस्तो व्यवस्था अपनाएका हुन्। प्रधानमन्त्रीको सक्रियताले सरकार र निजी क्षेत्र बीचको दूरी केही हदसम्म घटाएको उद्योगी व्यवसायीहरूको बुझाइ छ। तर उनीहरूको भनाइमा संवाद मात्रै पर्याप्त छैन। सार्वजनिक खरिद ऐन संशोधन, कर प्रणाली सुधार, उद्योग मैत्री नीति, रोकिएका भुक्तानी, चोरी पैठारी नियन्त्रण, लगानी सुरक्षा र नियामकीय सुधार जस्ता विषय व्यवहारमै कार्यान्वयन भए मात्रै यो संवाद अभियान सफल हुने उनीहरूको अपेक्षा छ। सरकार र निजी क्षेत्रबीच लामो समयपछि सुरु भएको यो संवादले नयाँ आशा जगाएको छ। अब त्यसलाई परिणाममा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, त्यसले नै प्रधानमन्त्री बालेन्द्र शाहको यो पहलको वास्तविक सफलता निर्धारण गर्नेछ।